एलएको बसको बिचमा म च्यापिसकेको छु केटा हो। आजको दिन चाहिँ यस्तो भइरहेछ। अनि रोशन दाइले चाहिँ मलाई अघि नै फोन गर्नुभएको थियो बिहान 6 बजीतिर होइन। अहिले 7:35 भइसक्यो। यताउता गर्दा गर्दै लेट भएँ म चाहिँ। राइट, बाइकलाई हिजो धोएर चिटिक्क बनाइसकेको छु। मैले धुँदाखेरि चाहिँ पञ्चेट गरेर भेट्दिनँ मैले है। अब त्यो पञ्चेट चाहिँ टाल्नु पर्ने छ पछाडिको टायरमा। ए ओए के हो, चल्दिउँ, let's go. पछाडिको टायरमा हावा निकै नै कम छ। रमाइलो, उहु, घुम्न जाने भनेपछि फेरि रमाइलो नै छुट्टै भएर आउँछ मेरो मुटुभित्र। कलेजो फोक्सो आन्द्रा सबैले खुसी पाउँछ। चञ्चलै चञ्चलै गण्डकी अञ्चलै, गोर्खा साँच्ची गण्डकी अञ्चलमै पर्छ क्यारे होइन। त्यो गोर्खा जाने बाटोदेखि चाहिँ गण्डकी अञ्चलको नम्बर प्लेट सुरु हुन्छ क्या। बाइक चाहिँ यस्तो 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 भइरहेछ होइन, त्यही भएर म बिस्तारै जाँदैछु। मैले अहिलेसम्म यो राइडमा चाहिँ दुःख पाएको थिइनँ होइन, यो पालि चाहिँ मैले डरै दुःख पाउँछु जस्तो लागिरहेछ मलाई चाहिँ। किन हो किन, सिट।
अन चाहिँ टायर खोल्नु पर्ने भयो टक्क लगाएर, यसको गाह्रो। हाम्रो चाहिँ यहाँनिर
फेरि पनि पञ्चेट भएको। हिजो भर्खर टाले है, कत्रो लामो किला थियो, अहिले त सानोले पञ्चेट भयो क्या। उयो भित्रबाट टाल्नुपर्छ, अलिक सेफ हुन्छ। भित्रबाट यो सुत्तो गरेर 3 चोटि टालिन्छ होला। 5 मिनटमा आउँछ है त। आजको दिन चाहिँ कडा भइरहेछ। यो बाइक खतरा कुद्ने भयो आज। मेरो चाहिँ राइड जानुभन्दा अगाडि नै पञ्चेट भइसकेको छ। तर केही छैन, हामीसँग टाइम छ, अर्को दाइ आउँदै हुनुहुन्छ। अब सबै भइसक्यो, पञ्चेट सन्चेट सब टालिसक्यो। अब चाहिँ निक्लिनु लाग्यो हामी यहाँबाट। पहिला सुरु तालचा लगाइदिउँ। दाइले बाहिर लगिसक्नुभयो बाइक चाहिँ। हामी ह्यान्डल चाहिँ अलिक टाइट गरेको थिएँ, तर ठिकै छ यतिको। अब हजुर, बाई बाई। हस्, हामी निक्लिदिएको टक्क लगाएर। 9:31 भयो, 9:30 बजी निक्लेको छौँ हामी यहाँ गोदावरीबाट। हेरौँ कतिखेर पुगिन्छ। दाइलाई चाहिँ कडा देखाएको छ जे होस्, ढुटु टुटु बुलेटमा। स्ट्यान्डर्ड 500 हो नि फेरि। चारजनाले पुरै गाडी नै उचाल्छ यार। टक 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 टक। आवाज चाहिँ मिठो के यो बाइकको। एकचोटि बजाजमा छिर्नु पऱ्यो यार, यो बाइक कस्तो अनकम्फर्टेबल भइरहेछ मलाई। यसपालि यो बाइकले धोका दिन्छ दिन्छ जस्तो लागिरहेको मलाई चाहिँ। हेलो दाजु, यो बाइक भएन, चलाएर हेर्नु न होइन, बिस्तारै गयो होइन, एकछिनमा यता कोल्टिन्छ अनि फेरि यता कोल्टिन्छ, यता कोल्टिन्छ, यता कोल्टिन्छ हुन्छ। एकचोटि चलाएर हेर्नु न बिस्तारै, फिल गर्नु है बाइक होइन, आफै यता जान्छ फेरि एकछिनमा यता आउँछ क्या, भइरहेको छ त्यस्तो। यसको त 60,000 परेको थियो। अँ, दुईजना दुईवटा बाइकमा जाने। ब्रेक पनि लागेको छैन है पछाडि, बिस्तारी। त्यो अलि बेस गर्न थिच्यो भने मात्र लाग्ने भइरहेको छ क्या, अघि भर्खर चक्का खोल्या भएर होला।
चरी दाइ आउँछन् होला अब।
पड्किन्छ। चरी दाइ गायब, बजाजमा कुरेको कुरे। खत्तम भयो, खत्तम केटा हो। तर वेटिङमा पर्यो होइन, अहिले 12:28 भइसक्यो, तर त्यो दाइ आजसम्म आउनु भएको छैन।
ल दाजु धन्यवाद, हामी गएको है त। ल कुर्यो नि यत्रो बेरसम्म, 9 बजे आएको मान्छे यहाँ 1 बजिसक्यो। दाजु गएको। ओए तेरिका कस्तो जाम हुने बेला पर्यो भने फेरि। ठिक छ बाइक जे होस् अहिले ह्यान्डल अलिक स्टेबलै भइरहेछ। मेन भने अफरोड जानुपर्छ, ढ्याक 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 नहोस्। यो मान्छेले गर्दा हामी ढिलो भएको आज। पछाडि त हराउने रहेछन् चरी दाइ। ओहो हो, अब मजै छुट्टै हुन्छ हाइवे राइड हिँड्नलाई, मजा छुट्टै हुन्छ। धेरै ध्यान दिएर हिँड्नुपर्छ हामी। हो हर्सिँदै आइपुग्यो बल्ल बल्ल केटा हो। घाम त्यस्तै लागिरहेछ, ज्याकेट त्यस्तै लगाएर हिँडेको छ है, तर गर्मी त भएको छैन अहिलेसम्म। अहिले एकछिनमा के हुन्छ, प्याक्सै हुन्छ होला। मेरो फोन खस्ला कि भन्ने डर लागिरहेछ मलाई चाहिँ। हामी चाहिँ गोर्खा जाँदैछौँ है, Gorkha. I'm excited, I'm really excited about Gorkha, Barpak, beautiful village. त्यहाँ भुइँचालो गएको थियो खत्रै होइन, त्यहाँ त्यो के भन्छ त्यसलाई, ग्रस्त भएको थियो त्यो भुइँचालोले गरेर। अनि त्यहाँ चाहिँ एउटा खतरा, खोइ यो के भएको यार, म बोल्नै सकिरहेको छैन। म्यान, एकछिनमा बोल्छु ल म। बटाटाटाटाटाटाटा आवाज सुन्नै मजा लाग्ने क्या यो बुलेटको त यार। स्ट्यान्डर्ड 500। आहा, टाटा। मान्छेहरूले रुलसँग चलायो भने होइन, प्रपर सबले क्या, इच एन्ड एभ्री वानले होइन रुल फलो गऱ्यो भने केही हुँदैन क्या रोडमा, एक्सिडेन्ट सेक्सिडेन्ट त्यस्तो केही पनि हुँदैन। जब रुल आउट भयो त्यतिखेर हुन्छ एक्सिडेन्ट, दुर्घटना घट्छ त्यहाँबाट। टेन्सन लागेर आउँछ भने यार। I don't want to talk any more. मलाई त बिस्तारै चलाउने लास्टै डर लाग्छ भने यार, कुन चाहिँले आएर पछाडिबाट दिन्छ कि जस्तो लाग्ने भने। मिररहरू प्रपर हेर्नुपर्ने हुन्छ। बेनेली 180, ओए कस्तो कुराको अजिब अजिब देख्न पाइन्छ। हेलो, एलएको बच्चाहरूले के गर्छ है भविष्यमा? एलएको बसको बिचमा म च्यापिसकेको छु केटा हो, झन्डै उडेको। वाउ, एक्सट्रिम। गन्तव्य नपुगिकन गन्तव्य भनिदिने विचारमा चाहिँ के हो, के हुँदैछ यस्तो? म एकछिन कुल डाउन भएर चलाउँछु अब। ल पछाडिको ब्रेक त के हो यार, बाइकै के गयो के भयो। 12:57 भयो अहिले चाहिँ। मेरो बाइक मलाई चित्तै बुझिरहेको छैन किन हो, कस्तो के भए के भए जस्तो भइरहेको क्या बाइकै। बच्चाहरू पुरै हेर्दैछन् मलाई।
तर त्यो बच्चाहरूले हेऱ्यो
बाई बाई।
ए बाबु।
के भने अघि नै गरेर, के भने यस्तो गरेर के थियो? ए भएर केही हुँदैन, हामी स्टकमा हिँडिरहेछौँ। ए वार्निङ भने तिमीहरूले। बाई। यत्रो भिडियो बनायो तर माइक चलाएन
Hello, how are you? I am under the water.
भने चाहिँ टप्पै हुने। पछाडिको ब्रेकमा अझै मलाई कस्तो भइरहेछ यार। यहाँ स्पिड चेकिङ भइरहन्छ। तीव्र गति जीवनको क्षति भने जस्तै हामी चिलमा हिँड्नुपर्छ। ढिलो पुगेर केही नै हुँदैन। बाइकै यहाँ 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 नाचिरह भने ल यस्तो हुन्छ। डर लागिरहेछ मलाई त यार यो बाइक बोकेर हिँड्ने। कलङ्की आइपुग्यो हामी, कलङ्की। सकै चले छैन त अगाडिको। हामी चाहिँ यता भीमढुङ्गातिरबाट सिधै तल निक्लिने गरेर जाँदैछौँ। भीमढुङ्गाबाट तल हो कि माथि हो? माथि नै होला। यताको बाटो पनि ठिक ठिकै छ, जे होस् त्यस्तो नराम्रो होइन। त्यताबाट जाँदाखेरि चाहिँ जाम ओभरै हुन्छ कि, अब ट्रकहरू बसहरू त्यस्तै हिँडिरहेको हुन्छ यो टाइममा। अब हामी बिहान जाँदा नि यही प्रिफर गर्थ्यौँ। अस्ति लास्ट टाइम पोखरा जाँदाखेरि यही बाटोबाट गएको हो हामी। त्यो बेला नि भ्लग बनाएको थिएँ तर अपलोड चाहिँ गरेको छैन मैले अहिलेसम्म होइन। त्यो मैले टाइमै पाइरहेको छैन एडिट गर्नलाई। ओ खाल्टो हुँदैन हेरिकन बाटो काटिरहेको रहेछ। साइडलाइट बालेर मात्र बाटो काट्ने होइन त, यो लुकिङ ग्लास भन्ने चिज पनि हेर्नुपर्छ क्या। खाल्टोभित्र झ्याम्की झ्याम हाल्दैछौँ। लास्ट टाइम चाहिँ मैले यो पेट्रोल पम्पमा पेट्रोल हालेर गएको थिएँ पोखरा जाने बेला। फेरि यहीँ हालिदिउँ न तेल। अब पेट्रोल 3 लिटर आउँछ ठ्याक।
यसको कति छ भनेर थाहा हुँदैन, यसमा धेरै पेट्रोल हाल्यो भने माथि फाल्छ कि सब ट्याङ्की भरि पर्छ, त्यही भएर हाल्दै जानुपर्छ।
हुन्छ,
यसको छ, यो पुरानो मोडलको हो। होइन, उसको उसकोमा अब अहिले तल गएर हान्ने।
होइन होइन पर्दैन, पुग्छ। ब्रेकै मजा लागेको छैन क्या यार। अगाडि हावा त छ।
त्यसै ढिला त्यसै ढिला, अब के गर्ने त? छिरौँ जस्तो लाग्छ।
अँ बाटै बाटो जाउँ है।
बाटो हो कि अल्पत्र परेको।
अँ होइन, अलि चाँडै हिँड्यो भए फरक पर्थेन, ढिलो भइसक्यो नि त। गीत सुनिदिउँ, फिल्डमा हिँडिदिउँ, अब के गर्नु त, यसै ढिला उसै ढिला। बाटो चाहिँ दामी नै छ अलिअलि। अलिकति तल गएपछि पहिरोले अस्ति नै बिगारेको रहेछ, नभए त दामी नै रहेछ यो बाटो। वाइल पेलेर कुदाइदिने। फेरि यता इलेक्ट्रिक भेहिकल मात्र चल्ने रहेछ, सानो सानो गाडी, अनि फाटाफुट्टा बस चल्ने रहेछ। गियर पनि राम्रोसँग डाउन हुँदैन। अस्ति नै एकचोटि क्लचको त्यो चलाएदेखि गियरै कस्तो कस्तो भइरहेछ। Short and sweet road. ओहो my God, धुलो, गाडी नै नदेखिने हौ, कस्तो धुलो होला त। यस्तो हेलमेटभित्र पनि त्यो धुलोको खार आइरहेछ क्या मास्क लगाउँदा धरी।
घाम लागे धुलो, पानी परे हिलो। धार्के निक्लिँदैछौँ हामी, धार्के। यो बाटो चाहिँ यतातिर मात्र यति अफ रोड हो होइन, नभए त सबै पिचै नै हो। सिआई इन्जिनको प्रब्लम चाहिँ यही हो गाइज, ओह्रालोमा स्टार्ट गर्दाखेरि ठ्याक्क कम्प्रेसन मिलाएर मात्रै स्टार्ट गर्नु मिल्छ। अरू यो हाम्रो जस्तो बाइकहरू एसआई इन्जिन भएको होइन, गाह्रो हुन्छ। ओइ धुलो, धुलो, अफ रोड टेन्सन छुट्टै। त्यति मात्र हो अफ रोड गाइज। कानै थुनिने क्या त्यो हाइटबाट तल झर्या भएर होला। हामी अस्ति आउँदाखेरि यस्तो मार्किङ गरेको थिएन, अहिले चाहिँ मार्किङ गरिसकेको रहेछ। अब चाहिँ ब्रेक लाग्न थाल्यो है पछाडिको। कडा यस्तो ठाउँमा पो घुम्न मजा आउँछ त। वाउ, ओह्रालै ओह्रालो न्युट्रल ग्याङ हो नि त। ए भर्खरै गरिरहेको पो रहेछ यहाँ त। यतातिर नि पुरै धुल्लै थियो, बाटो बनाइसकेको रहेछ। यहाँबाट खाल्टोमा क्या यसरी अब्याक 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 गर्दै गएको याद छ क्या मलाई पोखरा जाने बेला। यो बाटो पुरै खाल्टो थियो है दाइ, दामी भएछ ल पिच भएर। यसरी घुम्न जानु पो मजा आउँछ त नि, बाटोको नि मजा छुट्टै भयो नि त। नयाँ पिचमा त फेरि कडा हुन्छ हौ। उई उई। त्यो माथि बाटोबाट देखिने त्यो सिमेन्ट फ्याक्ट्री यही हो क्या। के झार के केटा हो। अब अलिकति थोरै यहाँ अफरोड छ होइन, यति हो। मेन रोड निक्लिहाल्यो अब हामी। ओए कत्रो गाडी आइरहेको रहेछ, छिर्छ त, छिर्छ छिर्छ। धार्के आइपुग्यो नि त केटा हो, धार्के। अब चाहिँ दामी ब्रेक लाग्यो क्या, एकछिन ताते भएर होला त्यो ओह्रालो झर्ने बेला। यो मोडलमा चाहिँ मैले अहिलेसम्म होइन ब्रेक धेरै तातेर त्यो ब्रेक फेल भएको यादै छैन क्या। ओहो धुलोले त प्याक्सै बनाउने रहेछ नि साथीहरू। अहिले चाहिँ किन हो खुसी लागिरहेछ मलाई चाहिँ होइन, यो मेन रोड आएको भएर होला क्या। अब चाहिँ त्यहाँ पुगिन्छ के होला कसो होला टाइपको होइन। गोर्खा म अहिलेसम्म गएको छैन होइन, जान पाउनु भने भाग्यको कुरा हो। नेपाली भएर एकचोटि गोर्खा चाहिँ घुम्नै पर्छ क्या। हाम्रो चिया खाने प्लान हुँदैछ यहाँ चाहिँ अब टक्क लाएर होइन। यो त बन्दै भयो यार, कतिचोटि हामी यो बाटो ओहोरो दोहोरो गर्दाखेरि जहिले बन्द हो। फाइनली यो कुन ठाउँ हो? 4 किलो धादिङमा है टक्क लाएर। 2 बजेर 5 मिनट गयो। यो दाइले गरेर हामी ढिला भयो। सरी दाइ, खत्तम मान्छे। के भयो ढिलो भयो तपाईँ?
म उता नुवाकोटमा थिएँ, मेरो दाइले र भाइले यति लामो समय लगायो, किनभने 4 घन्टा मेरो लागि प्रतीक्षा गर्दैन, त्यसको लागि I appreciate होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु होइन।
अनि?
त्यसमाथि उनीहरूले त्यत्रो लामो समय कुरेर घुम्न जाने भन्ने त्यत्रो प्लान थियो, जे जस्तो भयो भने सक्सेस भयो भने I am very happy from my heart, inner heart, भित्री अन्तरात्मादेखि एकदम खुसी छु।
जहिले चाबी मात्रै खोजिरहन्छु क्या म चाहिँ। अनि दाइहरू कहाँ पुगिसक्नुभयो होला, लाग्दिउँ, let's go. यस्तो छ केटा हो नेपालको बाटोको हालत। हाइवे हिँड्ने सोचेको छ भने चाहिँ अलि होस गरेर हिँड्नुपर्छ, कुना काप्चोबाट छिराउनु पर्छ। यो चाहिँ रङ साइड ओभरटेक भयो होइन, राइट साइडबाट नै जाउँला। रोशन दाई कहाँ पुग्नु भयो त? चक्कै निक्लेला जसरी घुमिरह त यो गाडीको चक्का त। रोशन दाईलाई भेटिसकेको छु मैले। टायर यस्तो लिन्टिङ लिन्टिङ हल्लिरहेको थियो यसको, हेर्दाखेरि चाहिँ डरै लाग्ने कि अब चलाउन बेला चाहिँ कम्फर्टेबलै हुन्छ होइन। म भ्याउँदिनँ, जाँदैन म, त्यसैले रिक्स नलिकन कुदाउनु पर्ने हुन्छ। यो ठाउँलाई के भन्छ यसो कमेन्टमा लेखिदिनु त, कसलाई थाहा छ टक्क लाएर है। यहाँ पिच भइसकेछ, हामी आउँदाखेरि चाहिँ पिच भएको थिएन। लास्ट टाइम पोखराबाट फर्किने बेलासम्म नि पिच भएको थिएन। गऱ्यो भने हुन्छ डेभलपमेन्ट, तर खोइ कसले गर्ने भन्ने कुरो उठ्छ। गाह्रो नै छ अब मोटो भ्लगिङ भनेर, त्यो not a easy जब के। अब जसले नि भन्नु सोचे होला होइन, अब क्यामेरा बोक्यो, बाइक बोक्यो, हिँड्यो, मोटो भ्लगिङ भयो, त्यसको पछाडि धेरै मेहनतहरू हुन्छ है क्रिएटरको। अनि म चाहिँ त्यो लेभलमा चाहिँ पुगेको छैन अहिलेसम्म। जे होस् त्यो लेभलसम्म जानलाई के के गर्नुपर्छ भनेर चाहिँ थाहा भएको मान्छे हो अलिअलि होइन। मोटो भ्लगिङ इजी छैन गाइज, सोचे जस्तो केही पनि हुँदैन है। यस्तो दामी के मुल्ला, नेपाल खतरा ठाउँ हो क्या, डेभलपमेन्ट नभएको हो होइन, जस यत्तिकै पनि दामी थियो क्या ठाउँ। अहिले चाहिँ यतातिर चाहिँ पिच भएको छ जे होस्। चरी दाइ पुरै उड्दैछन्, च्याप्प सामान है उड्नु होला। पुलिसको गाडी पछाडि हिँड्यो भने चाहिँ जे होस् चेकिङ सेकिङ नहुने हो, किनकि बाँकी पुलिस र ट्राफिकहरू चाहिँ होइन सलाम गर्नमा बिजी हुन्छन्। यो बाइकले मलाई कहाँ लगेर हाल्छ जस्तो लागिरहेको मलाई मनमा नै होइन। ह्यान्डल यस्तो टाइट छ, आमा, हात दुखेर यस्तो भइसक्यो रातो। मा कसम, कोही हाइवे राइडतिर जाँदैछ भने होइन सब अल टोटल चेक गरेर लिएर आउँ है बाइकहरू चाहिँ। मैले चाहिँ यो गल्ती गरिहालेँ होइन, तपाईँहरूबाट यो गल्ती नहोस्। म लास्टै अल्छी भएँ क्या आफ्नो बाइक बनाउनमा चाहिँ होइन। आ आफ्नै त हो नि, पछि गरे नि हुन्छ भन्ने जस्तो हुन्छ जहिले। अनि फेरि यो मेरो कोन बेरिङको त्यो मुनिपट्टिको कप हातले हाल्दा नि जान्छ क्या, अरूको हमरले ड्याङ्की ड्याङ हानेर छिराउनु पर्छ होइन। त्यो खाइसकेको छ त्यो पार्ट होइन, अब लेथमा लगेर बनाउनु पर्छ कि त्यो भएर चाहिँ अल्छी गरे हो मैले। अब म सबै कम्पनीकै कम्पनीकै सामान हाल्दै जान्छु, किनकि सब कम्पनीको सामानहरू मलाई एकदम रिलायबल लागिरहेछ। बजाजको पैसा तिरे अनुसार वर्थ it छ क्या, अब त्यो महँगो भन्छ नि मान्छेहरूले होइन। यसरी सल्युट आउँछ होइन, कसले सक्नु अनि। अझै थुप्रै टाइम बाँकी छ यार, 3:30 भइसक्यो होला अहिलेसम्म मलाई जहाँसम्म लाग्छ। कहाँबाट भुसुना छिर्यो फेरि भाइजरभित्र, फुल्लै फुल छ त गाडीभित्र।
हाम्रो अगाडि चाहिँ पुरै या पुलिसको सेफ्टी गाडी हिँडिरहेछ होइन, 4-5वटा लाइनै। इन्जोय गर्दैछौँ यो भाइब्स। त्यहाँ कपेहरू या हेर्दैछन्, सल्युट। ठिक ठिक ठिक, यत्तिको त रेस्पेक्ट हुनै पर्यो नि। यत्तिको स्कटिङमा हिँड्न पाएस् के चाहियो। आँखा चाहिँ हप्याक्सै हुने रहेछ यार भाइजर खोल्यो भने त। भाइजरभरि धुलै धुलो लागेको क्या। पन्जा लगाएर उपर हात दुखेर अनि मैले फेरि पन्जा खोलेँ, यस्तो भइसक्यो हातको हालतै, ठेला उठेछ। ह्यान्डलले गरेर हो क्या। दाइ बाइक यसो यसो हल्ल्यो नाच्यो भने त झन् कस्तिरा बुढाले। अब फर्किने बित्तिकै यसको यो बनाउनु पर्ने छ, तर बनाउने हो। मैले यसलाई माया गरेँ भने पो यसले मलाई राम्रो रोड प्रेजेन्स दिन्छ त होइन। ओइ होइ होइ, यो ठाउँ पो आएछ यार। यसो भिडियो हेरेको छ भने रमाइलो पलहरू याद गरिदिउ। कलेजको के अरे welcome programme भएको थियो क्या यहाँ, मेरो कलेजको होइन अर्कै के अरे मेरो मामा घरको बहिनीको कलेजको। कमेडी। मार्समेलोवाला हेलमेट कसले देख्यो? मुगलिन आइपुग्न लाग्यो, मुगलिन। अहिले चाहिँ ठिक भयो ह्यान्डल। एकछिनमा त्यस्तै भइहाल्छ, एक ठाउँमा वर्कसपमा गएर लुज गर्नु पर्यो अरे। हेत्तेरिका भर्खर मुगलिन आइपुग्यो केटा हो, मुगलिन 438 मुगलिन। चितवन यताबाट जान्छ होइन, हामी चाहिँ गोर्खा जान लाग्यो, त्यही भएर आबु खैरनी पुग्नु पर्यो नि त पहिला होइन, त्यही भएर हामी स्ट्रेट गइरहेछौँ। यो नि त कडा पुल, त्यो चाहिँ पुरानो पुल हो होइन, अनि यो चाहिँ नयाँ पुल हो, मुगलिनको पुल। यहाँबाट चाहिँ बाटो ठिक ठिकै छ। अब लुज गऱ्यो नि यस्तै अड्किन्छ, के गर्ने होला खै। धन्यवाद। बच्यो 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 बच्यो।
क्लच निकालेर फालिदिनु पर्यो यार, गियरै चल्दैन।
आबु खैरनी फाइनल्ली वर्कसप भएको ठाउँतिर जाउँ न।
के भयो अरे?
ह्यान्डल ओभर टाइट भयो क्या, यस्तो यस्तो दुख्यो।
अनि के गर्ने त अब?
कुन बेरिङ थोरै लुज गरौँ न, त्यो बुढोले मारी टाइट गरिदियो जस्तो छ।
गियरै चलेको छैन मेरो, क्लच बिस्तारो आउँछ एकदम। खानु पऱ्यो क्या पहिला सुरु।
ल हुन्छ जाउँ न। मैले त ब्याकको लोडले तान्ला जस्तो भइसक्यो।
घरैमा यार त्यही क्लच हान्नु पऱ्यो यार, बाटा खोजेर।
हुन्छ त्यो लिएर आह।
लास्ट हुन्छ।
सुकुटी छ, सुकुटी पनि हाल्नु है।
भयो। यस्तो छ क्यामेराको हालत, हेलमेटको हालत, लुगाको हालत पुरै। खाजा खान लाग्यो अहिले चाहिँ हामी आबु खैरेनीमा।
बाइकमा हो, बाइकमा साढे गयो भने सायद 2 घन्टा 3 घन्टा जस्तो।
5 बजी खाजा खाँदै हामी खाना खाना। ए साँच्ची चरी दाइले कुराएर है लाग्दिउँ अब। चल्दिस हानिदिउँ चल्दिस। Gorkha we are coming. ओहो कडा भाइब्स आउँछ त। अब धुलो धुवाबाट मुक्त हुन्छौँ हामी। गोर्खा रबर उद्योग रे यो चाहिँ त्यहाँ बाहिर बोर्ड लेखिरहेको थियो, त्यही अनुसार भने हो, मलाई चाहिँ थाहा छैन। सुकुटे बिच जाने बाटो जस्तो छ त। खोला त दामी छ दाइ, पौडी हान्नलाई मस्त। अँध्यारो हुन लाग्यो, हामी अहिलेसम्म पुगेको छैनौँ। दाइहरू अगाडि पुग्नुभयो, म चाहिँ मुखसुख धोएर टक्क लगाएर पन्जा सन्जा सब लगाएँ। अलि चिसो चिसो भयो मलाई चाहिँ। अनि स्टोरेज पनि छैन गोप्रोमा। माथि डाँडोमा चाहिँ आग लागि हुँदैछ, आग लागि। अझै यहाँबाट 1 घन्टा लाग्छ हामीलाई पुग्नलाई है। अँध्यारै हुन्छ होला हामीलाई पुग्नलाई सायद। अब म योभन्दा धेरै भिडियो खिच्दिनँ होला। सो बाटो चाहिँ एकदम राम्रो थियो, कहीँ कहीँ मात्र अफ छ। यस्तै नै हो बाटोहरू चाहिँ। जे होस् मजा आयो नयाँ बाटो आएर, नयाँ ठाउँ आएर रमाइलो भाइब्समा एक्लै घुम्दै हिँड्दै है। यही नै हो जिन्दगीको रमाइलो भने नै।
एउटा भिडियो बनाउँछ है त।
कडा पारामा तेल सकिसकेको छ आधी बाटोमा हाम्रो। 500को तेलले यहाँसम्म आइपुग्ने रहेछ है। कडा। ल कहाँ छिर्या चरी दाइ फेरि।
चेक गरौँ न है, आधा लिटर मात्रै हाल्यो।
ल हुन्छ।
ल भइहाल्यो नि, आधा लिटर मात्रै हालौँ है, 10 किलोमिटर कुट्दै कुट्दैन।
बोतलै पाल परे परे क्या हो। अँ भने चरी दाइले फाल्दैछन्। हामी कस्तो प्लानिङमा आएको झन् यो बोतल लिएर हिँड है भनेर। कडा बाटो चाहिँ दामी लाग्यो मलाई, सुकुटे जाने बाटो जस्तै है।
दाईहरू चाहिँ जानु भइसकेको छ तेल हालेर। गाह्रो छ साथीहरू, गाह्रो छ भ्लगिङ गर्नलाई है।
बाटो चाहिँ एकदम चिक्ना छ है। आजको हाम्रो लास्ट सनसेट। यता कडा छ। ल ल जानु तपाईँ, रफ्तार हान्दै होला बुढाले। ऊ अर्कै के चुक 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 आवाज आएर है। कालो पत्रे गर्न ला जस्तो छ यता। पिचलाई नेपालीमा कालो पत्रे भनिन्छ। केटा हो, हामी बारपाक पुग्न लाग्यौँ। धुवाँ आइरहेछ दा यार बाइकबाट। धन्न दुईटा बाइक ल्याएर राम्रो गऱ्यो क्या हामीले। छैन अघि नै तपाईँको पछाडि हराइरहेको थियो नि चरी दाइ। हेडलाइट बिना बारपाक पुग्नु हुने भयो रोशन दाइ। कहाँ कहाँबाट के के भयो, अन्कन्टा ठाउँमा होइन। यतिको सुविस्ता चाहिँ गर्नु पर्यो होइन। तेल छ बाइकमा, त्यो भएपछि ढुक्क भयो। अँ तलैदेखि आइरहेको थियो, मैले नोटिस गरेको थिएँ।
प्लस तार त फेर्नै पर्यो यार।
कहाँ साइलेन्सरमा गरेर हुन्छ भने दामी हाल्छ नि। बिजोग परेको अवस्था, बाइक हिटिङ। यहाँ हाम्रो एकछिन चिया ब्रेक हुन्छ साथीहरू, टक्क लाएर अलि अनकन्टा ठाउँबाट अलि मान्छेहरू देखिने ठाउँमा आइपुग्यो हामी। गाह्रो छ यो बाइक अलि ओभर हिट भएर पिकअप कम भएको थियो। ल बाजे राम्रोसँग बस्नु गएको हामी। एउटा न एउटा कुराले जहिले अलमल्लिरहेको हुन्छु कि म। है लौ बाइकको चाबी खोइ। यस्तो ठाउँमा नि पिच क्या अब होइन दाइ, ग्राभेल रोड रहेछ क्या, डर लाग्यो my lord. Barpak we are here. अन्धकारमा नि काम भइरहेछ यहाँ। गइदिउँ गइदिउँ। सरी दाइ पछाडि त हुनुहुन्छ नि, खस्नु होला है। एक टर्निङ माथि चढेपछि आइहाल्यो बारपाक रे। अर्को 5 वर्षमा आउँदा त यो बाटो कसम खतरा हुन्छ। राति पुगेको भन्ने ठाउँ भने चाहिँ यही बारपाक मात्र हो अहिलेसम्म होइन। त्यही नि चरी दाइले गरेर अब चाहिँ आयो
अब चाहिँ इन्ट्री हो क्या। घरहरू हेर्नु मोडल
मोडर्न घर होइन त यस्तो ठाउँमा। We are here Barpak Gorkha district. ओहो बसै आउँदो रहेछ त यहाँसम्म। साइकल दिदी होटेल रे नि त, खै कहाँ हो कहाँ हो, हामी त घुमेको घुमै आइपुग्यो। कडक।
टोइलेट यहीँ हो, यो तिनवटा बेड, यो तिनवटा बेड होला है।
टोइलेट छ
अरू यो चाहिँ दुई दुईवटा बेड, यो चारवटा बेडवाला हो। अनि कुन चाहिँ दाइ?
कुन चाहिँ
खै
टोइलेट यहीँ छ, यहीँ होइन?
अँ हो, तर हाम्रो डबल बेड भएको पनि ठिक हुन्छ दाइ।
सिङ्गल सिङ्गल तिनजना
अँ ल ओके, नो प्रब्लम।
यो दामी
ए
एकचोटि सोध्नु प्राइस कति हो भनेर
प्राइस कति हो?
यो चाहिँ एउटाको 150 लिन्छ एकजनाको।
अँ
मिलाएर अलिक मिलाइदिइहाल्नुहुन्छ
हेलो, त्यही ग्रुपको रेट हाम्रो यो त।
मिलाएर यहाँ।
अब 20-30 जना मान्छे आउँदा, 50 जना मान्छे आउँदा त्यो 150 लिन्छ हामीले एकजनाको।
ए ल हुन्छ, ल
ठिक छ, हामी यहीँ बस्छौँ नि त।
यहीँ बस्ने हुन्छ?
हुँदैन, यहीँ बस्दा भइहाल्यो।
हुन्छ हुन्छ, तपाईँको इच्छा हो। एक रात त होइन बस्ने होइन र?
ओ भोलि लारपाक जाने हो।
अँ लाग्दैन भोलि।
हजुर
ए अलि हिउँ होला, हिउँ त सबै पिग्लिसक्यो होला।
होइन, ठिक छ, हामीलाई हिउँ नआए पनि भइहाल्यो नि। अब
ल ल पुग्नु बिहान गएर
लारपाक पुग्नु पऱ्यो क्या।
यहीँ बस्छु नि त। ल यसमा
ल ल हुन्छ, त्यो दुईजना जता बसे पनि हुन्छ।
हस्,
ल हौ, आराम गर्नुहोस्।
धन्यवाद।
ओके। यत्तिको भएपछि के चाहियो होइन?
मल्टिब्लक पनि छ यो ठाउँमा।
ल गाई चाहिँ यो हाम्रो रुम टुर
यत्तिकै नर्मल ठिक छ भाइ, योभन्दा राम्रो कस्तो हुनु पऱ्यो नर्मल।
150 150 अरे।
कति? One per person.
per person.
यस्तो ठाउँमा आएर पर पर्सन 150 भनेर
ठिक हो यार।
यो त अनबिलिभेबल जस्तो पो भयो त होइन?
अनबिलिभेबल.
ठिक छ, यहीँ ठिक छ होइन?
ठिक छ।
किन हेटेर चाहियो भने
चरी दाईको अनुहारै देखिन एकचोटि ल, फ्ल्यास बालौँ है।
अहिले नलाउ भने यार, यस्तो थकी लागिरहेको छ यार।
देखिस्।
देखि यही हो, यही मान्छे हो हामीलाई यति ढिलोसम्म यहाँ पुगाउनु भएको मान्छे। फोन उठाउनु पहिला।
ल ब्याग लिएर आउँछु म।
हेलो,
हस् हस्, मेरो त ब्याकप्याक यहीँ छ।
अँ पुगेँ म भर्खरै पुगेँ।
ल साथीहरू, अब फ्रेस फ्रेस हुनु पर्यो, खानासाना खानु पर्यो, त्यसपछि भेट्छु म टक्क लाएर तपाईँहरूलाई।
अब हल्का बेलुका पऱ्यो, हल्का फ्रेस भएर अनि गर्छु।
हाम्रो चाहिँ खतरा खाना टाइम भइरहेछ केटाहरू,
दामी खाना
ल
होइन त?
खुर्सानी खाने भयो, डल्ले खुर्सानी खाने भयो, डल्ले खुर्सानी खानुहुन्छ खान्न?
हुन्छ, हाल्दैन भन्नु जे त्यो तपाईँले जे
के
कडक
खान्छ त्यही त खाने होला।
खुर्सानी सोध्नु पऱ्यो नि।
सोध्नै पर्यो के गर्नु,
अन्त फाल्यो भने के खाने?
तर अघि नै चाख्या एकदम पिरो रहेछ, नहालिदिनुहोस्।
यो नखाने, यो अमिलो।
आँपको हो?
अँ त्यो त अघि त खुर्सानी मात्रै पो त।
ए हुन्छ, हालिदिनु
तपाईँलाई
हालिदिनु।
हालिदिनु हालिदिनु।
यो चाहिँ अलि मुख मिठो गर्ने टक्कै खुर्सानी ल्याउँछु।
ल हुन्छ, धन्यवाद।
ल अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ।